राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र असन्तुष्टिको आगो सल्किएको धेरै भइसकेको छ। भुसमा लागेको आगो झैँ छल्किएको असन्तुष्टि एकपछि अर्को गर्दै बाहिर आउन थालेको छ। यद्यपि नेताहरूले सकेसम्म त्यसलाई निभाउने वा मत्थर पार्ने प्रयास गरिरहेका छन्। यसैको पछिल्लो उदाहरण हो सांसद समेत रहेकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट दिएको राजीनामा। उनले पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी छिन्। हुन त यसलाई पनि मत्थर पार्नका लागि पार्टीमा एक पद मात्रै लिनुपर्ने विषय उठाएर राजीनामा दिएको बताइएको छ। तर श्रेष्ठ र सभापति रवि लामिछाने बीचकै सम्बन्ध केही समय पहिलेदेखि नै चिसिएको थियो। रवि मात्रै होइन, उपसभापति द्वयको कार्यशैलीप्रति पनि उनी असन्तुष्ट थिएन। त्यसैले उनले पदबाट राजीनामा दिएको बताइएको छ। उसो त उनले राजीनामा दिएको केही समय अघि नै हो, तर यसलाई लुकाएर पार्टीभित्रै मिलाउने प्रयास गरिएको थियो। यद्यपि हालै मात्र बाहिर आएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनु अघि नै श्रेष्ठले राजीनामा दिएकी थिइन्। उनले सभापति लामिछानेलाई नै सम्बोधन गरेर राजीनामा दिँदै स्वीकृतिका लागि आग्रह समेत गरेकी थिइन्। तर पार्टीले चैत 23 गतेदेखि चितवनबाट जनयात्रा सुरु गर्न लागेको र त्यसअघि राजीनामाले पार्टी र कार्यकर्तामा राम्रो सन्देश नजाने भन्दै थमौती गरेको थियो। तथापि सुमना भने राजीनामाकै अडानमा थिइन्। उनको राजीनामाबारे बिहिबार मात्र समाचारहरू आए। उनले आफूले केही समय अघि नै राजीनामा दिएको र गलत समयमा बाहिर ल्याइएको समेत बताएकी छिन्। सञ्चार माध्यमहरूसँगको कुराकानीमा उनले केन्द्रीय समितिको बैठक अगाडि मिडिया ट्रायल गर्ने नियतका साथ राजीनामा र त्यसका अन्तर्वस्तु बाहिर ल्याइएको पनि बताएकी छिन्। उनको यो भनाइले पनि रासोपाभित्र चर्किँदै गएको असन्तुष्टि र विभाजनको रेखा देखाउँछ। सभापति रवि लामिछानेसँग कुरा गरेर मैले उहाँलाई नै राजीनामा बुझाएको हो, स्वीकृत गर्नु भनेको थिएँ, स्वीकृत गरिएन, तर अहिले मिडिया ट्रायल गर्ने हिसाबले बाहिर ल्याइयो, उनले भनेकी छिन्। यद्यपि सुमनाले पार्टीको रिफर्मका लागि राजीनामा दिएको बताएकी छिन्। सभापतिले पनि रिफर्मको कुरा गर्नुभएको थियो। मेरो मूल्य मान्यतामाथिको विश्वासका आधारमा नयाँ अधिवेशनको मिति तोकेपछि ठाउँ खुल्ला छ भनेर मानिसहरूलाई अग्रसर बनाउने हो, उनले भनेकी छिन्। सुमनाले यसो भने पनि उनको सम्बन्ध भने सभापति लामिछानेसँग चिसिएको घटनाक्रमहरूले देखाउँछ। यो श्रृङ्खला बुझ्न रवि लामिछाने पक्राउकै समयतिर पुग्नुपर्छ। गत कार्तिक 2 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछाने पक्राउ परेका थिए। चमती स्थित पार्टी कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। पक्राउ पर्नु अघि नै रासोपाले सभापतिमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै विरोध गरेको थियो र आन्दोलनमा जाने सङ्केत देखाइसकेको थियो। पक्राउ पर्दा पनि पार्टी कार्यालयमा रासोपाले पार्टी नेता कार्यकर्तालाई जम्मा हुन भनेको थियो। भोलिपल्टदेखि रासोपाले पोखरा केन्द्रित आन्दोलन सुरु गर्यो। यसरी आन्दोलन गर्न हुँदैन भन्ने पक्षमा सहमहामन्त्री सुमनासहित केही केन्द्रीय सदस्यहरू पनि थिए। तर पार्टी आन्दोलनमा सक्रिय भइसकेकाले उनीहरूको आवाज सुनिएन। सभापति लामिछानेमाथिको अनुसन्धान प्रहरीले फराकिलो बनाउँदै लग्यो। कास्की बाहेक अन्यत्र पनि मुद्दा दर्ता हुन थाले। त्यसपछि रासोपाको पोखरा केन्द्रित आन्दोलन क्रमशः शिथिल हुँदै गयो। त्यसपछि रासोपाले काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गर्यो। गत कार्तिक 25 गते पार्टी केन्द्रीय कार्यालय चमतीमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले केन्द्रीय समिति बैठक राखेका थिए। केन्द्रीय समिति बैठक चलिरहेको थियो। कार्यालयभित्रै शम्भु सुस्केरासहित 5 जनाले धरना सुरु गरे। सभापति रवि लामिछानेको रिहाईको लागि देशभर आन्दोलन गर्नुपर्ने उनीहरूको माग थियो। उनीहरूले आफ्नै नेताहरूलाई कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड भनेर धरना दिएका थिए। त्यसपछि पार्टीका केन्द्रीय सदस्यहरू सम्मिलित सामाजिक सञ्जालको एक ग्रुपमा सहमहामन्त्री सुमना श्रेष्ठले धरना कसले गराएको हो भन्ने बारे पछि खुल्दै जाने बताएकी थिइन्। पहिलोपटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला थियो। त्यो आन्दोलनका बारेमा कोशीका महामन्त्री लालबहादुरजीले भनिसक्नुभयो। त्यो तत्कालीन महामन्त्री मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको हो केही दिन वा महिनापछि थाहा पाइन्छ नै कसले गराएको, सुमनाले उक्त ग्रुपमा त्यति बेला भनेकी थिइन्। उनले जुन प्रकारले संस्थामाथि व्यक्ति हाबी छ भनेर जताउन खोजिएको छ त्यो स्वीकार्य नभएको बताएकी थिइन्। व्यक्ति जोगाउने भन्दै संस्थालाई कमजोर बनाउँदा व्यक्ति जोगिँदैन र संस्था पनि रहँदैन। हाम्रो मूल्य प्रणाली नै यसले प्रहार गरेर झन कमजोर बनायो। अहिले सबै एक ठाउँमा उभिने समय हो। जनताले रासोपामाथि ठूलो आशा गरेको छ। हामी रहौँला नरहौँला, तर यो पार्टी, यो अभियान भविष्यका लागि पनि रहनुपर्छ, उनले भनेकी थिइन्। पोखरा केन्द्रित आन्दोलनमा सुरुमा सहमहामन्त्री सुमना पनि सामेल भएकी थिइन्, तर आन्दोलनलाई देशव्यापी बनाउने विषयमा उनले असहमति नै राखेको एक नेताले बताए। त्यसबेला सभापति लामिछानेमाथि अनुसन्धान भइरहेकै बेला आन्दोलन गर्नुहुन्छ कि हुन्न भन्नेमा पार्टीभित्र फरक फरक मत थियो। सांसद शिशिर खनालले पनि देशव्यापी आन्दोलन गर्न नहुने मत राखेका थिए। सभापति लामिछानेले भने पार्टीले त्यो आन्दोलनलाई निरन्तरता दिँदै देशव्यापी बनाओस् भन्ने चाहन्थे। आफू निकट नेताहरूलाई लामिछानेले त्यसको निर्देशन पनि दिएका थिए।
पार्टीका बैठकहरूमा आन्दोलनलाई देशव्यापी बनाउनु पर्ने कुरा सभापति रवि निकट नेताहरूले राख्दै आएका थिए। बैठकहरूमा मतान्तर बढ्दै गएको अवस्थामा सभापति छुटाउन पार्टीले देशव्यापी आन्दोलनको निर्णय लिने हो भने आफूले लिखित रूपमै फरक मत राख्ने सुमनाको अडान थियो। सुमनाको यस्तो अडानले रासोपा पनि देशव्यापी आन्दोलनको निर्णयबाट पछि हट्यो। यसबीचमा कास्की, काठमाडौँ, रूपन्देही, चितवन अदालतले सभापति लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश दिएका थिए। लामिछाने माघ 2 गते रिहा भएका थिए। त्यसपछि पनि उनी बेला बेला अदालतमा तारेक धाउने र जिल्ला अदालतहरूका आदेश विरुद्ध पुनरावेदन गरिरहेका थिए भने पार्टीका नियमित गतिविधिमा फर्केका थिएनन्। सभापति लामिछाने रिहा भए पनि सहमहामन्त्री सुमनासँगको उनको सम्बन्ध भने न्यानो हुन सकेको थिएन। कतिपय घटनाक्रमले उनीहरूबीचको सम्बन्ध थप चिसिएको देखाउँछ। पार्टी सभापतिबारे सुमना श्रेष्ठले गरेका कतिपय टिप्पणीले पनि यो झल्काउँछ। सुमनाले आफू नेता र पार्टी समेतको झोले नबन्ने टिप्पणी गरेकी थिइन्। कोही पनि झोले बन्नु छ भने देशको झोले बन्नु पर्यो, देशको झोले मात्रै बन्ने हो, कोही पनि व्यक्तिको झोले नबन्ने हो, उनले भनेकी छिन्। उनको यो अभिव्यक्तिले सुमना रासोपा र सभापति लामिछानेसँग खुसी छैनन् भन्ने देखाउँछ। उनले 2080 मङ्सिरको जलेश्वर बैठकबाट पार्टी सहमहामन्त्रीको जिम्मेवारी पाएकी थिइन्। त्यसबेला उनले नेतृत्वलाई खुसी पारेरै सहमहामन्त्री बनेको रासोपा नेताहरूको दावी छ। त्यसपछि उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शिक्षा मन्त्री बनेकी थिइन्। रासोपाको सांसद समेत रहेकी श्रेष्ठले राजीनामा मार्फत आफ्नो असन्तुष्टि व्यक्त गरेकी छिन्। राजीनामा पत्रमा उनले 6वटा सवाल उठाएकी छन्। पद त्यागेको घोषणा गर्दै गर्दा उनले पार्टीमा आफ्नो कुरा सुनवाई हुन छाडेको बताएकी छन्। त्यसैगरी श्रेष्ठले पार्टीका निर्णय अरूबाट थाहा पाउनुपर्ने अवस्था रहेको पनि बताएकी छन्। पार्टीको बैठक राखौँ भन्दा नराख्ने, तर निर्णय चाहिँ अरूबाटै थाहा पाउनुपर्ने अवस्था भएकाले सहमहामन्त्री पद निकै हलुका महसुस गरेको राजीनामा पत्रमा उनले उल्लेख गरेकी छिन्। उक्त पत्रमा सुमनाले पार्टीमाथि लागेको सहकारी ठगीको लेभल चिर्न नसकेको बताएकी छन्। पुराना दलले रासोपालाई सहकारी ठगीको लेभल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौँ, उनले भनेकी छन्। साथै उनले आफूमा पद लोलुपता नदेखियोस् भनेर राजीनामा दिएको उल्लेख गरेकी छन्। पदको लालसा नेपालका पुराना पार्टी र अझ भन्नुपर्दा नेपाली समाजमा गढेको एक प्रथा भएको उनको तर्क छ।